रुनाले 2-3 वर्ष आँखा पनि म धेरै देख्दैन, मसिना कालो अक्षर देख्दैन, सुन्ने मात्रै, मोबाइल हान्न सक्दैन।
सम्पूर्णमा नमस्कार, म मन्जिता केसी। आज चाहिँ आफ्नो छोरा सम्पर्कविहीन भएर उहाँ आमा चाहिँ हाम्रो अफिसमा आउनुभयो। आमा नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मैना ओली, सुर्खेतबाट।
कहाँदेखि आउनुभयो? सुर्खेतबाट। आफ्नो छोरा सम्पर्कविहीन भएर कति वर्षको?
अहिले भयो मेरो अहिले मङ्सिर 28 गते 5 वर्ष पनि छ मलाई।
ए, हराउँदा कति वर्षको हुनुहुन्थ्यो उहाँ?
22-23 वर्ष थियो।
22-23 वर्षको हुनुहुन्थ्यो, भनेपछि 27-28 वर्षको हुनुभयो अहिले। अनि उहाँको नाम चाहिँ?
कमल ओली।
कस्तो घरबाट कता जान्छु भनेर हिँड्नुभएको थियो आमा?
घरबाट कता जान्छु भनेर होइन, त्यो मेला जान्छु भनेर गएको, मङ्सिरको 28 गते।
त्यस्तो बिरामी त केही हुनुहुन्थेन?
केही थिएन, पल्टनमा जाने हो 28 गते 30 गते मेरो त हाजिर हुनेछ आमा, अनि म 2 दिन पछाडि आउँछु भन्यो, त्यहाँदेखि कहीँ सम्पर्कमा आएन।
नेपालकै
आर्मी हो,
आर्मी हुनुहुन्थ्यो। अनि उहाँ बुबाको नाम, हजुरको श्रीमानको नाम?
खड्कबहादुर ओली।
कति भाइ छोरा, कति भाइ छोरी?
2 भाइ छोरा एउटी छोरी।
दुई बहिनी एउटा छोरी। के भन्न चाहनुहुन्छ त छोरालाई यदि कतै बसेर उहाँले भिडियो हेर्नु भएको छ भने?
घरमा फर्के भन्छु, के भन्ने अब हामी सहारा सानो जगेरियो, अहिले बर्थडे बेलुकी सहारा होला भनेको अहिले हराएर यस्तो बिजोग भयो। पहिला खोज्नु विवाह गरेको 26 गते विवाह गरेको, 28 गते हरायो।
विवाह त भएको थिएन आमा? श्रीमती?
पहिलो गई
अनि छोरीको चाहिँ छोराछोरी अरू चाहिँ कति कति वर्षको हुनुहुन्छ?
19 वर्ष हो कान्छो छोरो,
उहाँ जेठो? हजुर। अनि छोरी?
छोरी 29 वर्ष भई कतिको भयो।
ए, अनि बुबाको नाम, हजुरको श्रीमानको नाम?
खड्कबहादुर ओली।
एकदमै उहाँ दाजु चाहिँ आज 5 वर्ष भयो परिवारबाट सम्पर्कविहीन हुनुभएको। विवाह गरेको 2-3 दिनमा चाहिँ उहाँ घरबाट निस्केर हिँड्नु भएको रहेछ। अब त्यस्तो परिवारमा त्यस्तो नराम्रो त केही भएको थिएन भन्नुहुन्छ उहाँले, कतै मेला हेर्न जान्छु भनेर उहाँ निस्किनु भएको रहेछ। तपाईँ जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि आमा बुबाको मुख हेरेर परिवारको सम्पर्कमा आइदिनु होला। र त्यस्तो केही कुराहरूमा तपाईँलाई मनमुटाव, मन दुखेको छ, परिवारबाट केही कुराहरू उहाँहरूबाट केही चित्त दुखेको छ भने त्यो कुराहरूलाई मनमा लिने होइन। आफ्नो आमा बुबाले भनेको कुराहरूलाई कहिले पनि आफ्नो आमा बुबाले आफ्नो सन्तानलाई नराम्रो होस्, गलत बाटोमा हिँडोस्, गलत गरोस्, कुनै बुबा आमाले पनि सोच्नुहुन्न। तपाईँ यति धेरै बुझ्ने मान्छे भएर, तपाईँ यस्तो बुझ्ने मान्छे भएर यसरी परिवारलाई एकदमै उहाँहरू एकदमै चिन्तामा हुनुहुन्छ। उहाँहरू आजका दिनसम्म 5 वर्ष भयो, आजको दिनसम्म आज छोरा आउला भोलि छोरा आउला, उहाँहरू 5 वर्षसम्म बिताइसक्नुभयो। उहाँहरूले खोज्नुपर्ने बुझ्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो। उहाँले पुलिस भथिम पनि पुलिस नजिकैको प्रहरी कार्यालयमा पनि बुझ्नुभयो, आफन्तीहरूका पनि बुझ्नुभयो, देश विदेश जुनै ठाउँमा पनि जुनसुकै ठाउँमा पनि उहाँले बुझ्नुभयो। तर कहीँ कतैबाट पनि हजुरको खबर नआएपछि ल एकचोटि अर्जुन बाबुकोमा जाऊँ न त भनेर हाम्रो अफिससम्म आउनु भएको छ। उहाँको आशालाई हामीले छिट्टै पुरा गर्न सकौँ। दाजु तपाईँ यति धेरै बुझ्ने मान्छे भएर तपाईँ जहाँ भए नि जस्तो अवस्थामा भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। उहाँको तस्बिर हामीले सार्वजनिक गरेका छौँ र उहाँलाई हजुरहरूले कुनै टाइम अगाडि कहिले कतै पनि देख्नु भएको छ भने एकचोटि हामीलाई खबर गरिदिनु होला। परिवार एकदमै चिन्तामा छ, परिवारबाट बिछोडिएकाहरूलाई मिलन गराउँ, सबैजनाले उहाँ दाजुको खोजी कार्यमा सबैजनाले सहयोग गरिदिनु होला। र हाम्रो अफिसको नम्बर चाहिँ 9855051341, 9801564807, 9801564808मा सबैजनाले खबर गरिदिनु होला। तपाईँले कतै पनि उहाँलाई देख्नु भएको छ, यदि बिरामी परेर कतै बाटोमा अल्पत्र अवस्थामा देख्नु भएको छ या कुनै पनि अवस्थामा राम्रै ठाउँमा कतैबाट पनि उहाँलाई देख्नु भएको छ भने एकचोटि परिवारको सम्पर्कमा लिएर आइदिनु होला र हामीलाई सम्पर्क गरिदिनु होला। अरू केही भन्नुहुन्छ छोरालाई?
छोरा जहाँ छ घर फर्के। अब म त अब काम गर्न पहिला त सक्थेँ, अहिले अब 2 वर्ष भयो मैले केही गर्न सक्दैन। त्यो के समस्या छ मलाई, ढाडको समस्या। अनि यस्तो बिजोग घरमा पनि बुवा एक्लै हुनुहुन्छ, बाबु टाढै पढ्नु गएको छ सुरततिर, दिदीको घरतिर। मैले यस्तो विपत्ता देला भन्न मैले पालेको छोरा होइन। अहिले रुनाले 2-3 वर्ष आँखा पनि म धेरै देख्दैन, मसिना कालो अक्षर देख्दैन, सुन्ने मात्रै, मोबाइल हान्न सक्दैन। यस्तो बिजोग गरायो। जागिरबाट पल्टनमा जागिरी खुवाएको, अब त्यहाँबाट खोज्ला भन्यौँ हामीले त अर्को लै लै लागिन, पहिले खोजे भए हुन्थ्यो भन्ने लाग्छ क्या। पहिला खोज्ने भनेको कता भिडियोहरू यस्तो गर्ने खोज्ने रहेछ। त्यो बुहारी पनि सिधा थिए, त्यसले भन्दै भनेन, केही हामीहरू जस्तै भइयो। अहिले यत्रो पल्टन खोज मान्छेले कहीँ खोज्ला पर्दा फाल्ला भन्यो, त्यसले पनि फालेन। अनि अहिले ज्वाइँले गर्दा भन्दा मात्र आएको यस्तो खोज्न। हाम्रो त सहारा भन्ने अगाडिको मान्छेले यस्तो गर्दाखेरि पछाडिकोले कस्तो गर्छ।
हो, एकदमै आफूले यति धेरै दुःख सङ्घर्ष गरेर आज आफूले खाई नखाई लगाई नलगाई दुःख सङ्घर्ष गरेर आज त्यो छोराले बुढेसकालमा हाम्रो सहारा होला, हामीलाई पाल्ला, हामीलाई हेर्ला भनेर आमा बुवाले धेरै दुःख सङ्घर्ष गरेर तपाईँलाई हुर्काउनु भयो। आज प्रहरीमा पनि हजुरलाई भर्ती गराउनु भयो, हजुरको इच्छा चाहनालाई कहिले कमी गर्नु भएन। तर आज यो आमाको आँखाबाट आँसु झर्दा एकचोटि तपाईँले कतैबाट पनि यो भिडियो हेर्नु भएको छ भने आफैले महसुस गर्नु त, त्यो जन्माउँदा, त्यो 9-9 महिना कोखमा राख्दा हुर्काउँदा आज त्यही सन्तान आफ्नो साथमा नहुँदा त्यो आमालाई कति पीडा भएको छ होला। एकचोटि तपाईँ यति धेरै बुझ्ने मान्छे भएर यदि कतै पनि तपाईँ अल्पत्र अवस्थामा हुनुहुन्छ भने त्यो त अब हामी अब तपाईँलाई कतैबाट पनि सम्पर्क गरेर लिएर आउने प्रयास गर्छौँ। तर यदि तपाईँ जानी जानी कतै पनि बस्नु भएको छ, कतैबाट पनि यो भिडियो देख्नु भएको छ भने एकचोटि परिवारको सम्पर्कमा आइदिनु होला। म यति नै भन्छु। हुन्छ आमा है, छिट्टै हामी प्रयास गर्छौँ, खोजी कार्य गर्छौँ। तपाईँ नआत्तिनु होला, यत्तिको 5 वर्ष त तपाईँ कुरेर बस्नुभयो भने अब छिट्टै हामी प्रयास गर्नेछौँ सकेसम्म। अब लुकेर बसेको मान्छेहरूलाई त आमा गाह्रो पर्छ, तर अल्पत्र अवस्थामा कतै हुनुहुन्छ भने हामी छिट्टै हजुरहरूसँग मिलन गराउनेछौँ। यही बाचाका साथ म बिदा हुन्छु। नमस्कार।